प्रिय मित्रहरू, भगवान कृष्णको दिव्य ज्ञानसँग सम्बन्धित जीवनका गहन सत्यहरू सजिलै प्राप्त गर्न हाम्रो युट्युब च्यानलमा जोडिनुहोस्। यहाँ तपाईले नियमित रूपमा धर्म, जीवन प्रवचन, आत्मीय शान्ति र सफलताको लागि प्रेरणादायी सामग्रीहरू पाउनुहुनेछ। सब्स्क्राइब बटनमा क्लिक गर्नुहोस् र बेल आइकन दबाएर हरेक दिन नयाँ भिडियोहरू प्राप्त गर्नुहोस्। अब प्रस्तुत छ भगवान कृष्णको शिक्षा अनुसार जीवनका 40 गहन विचारहरू। 1. आफ्नो नराम्रो विचारले अन्तत आफैलाई नै प्रभाव पार्छ। जसरी आकाशमा धुलो फाल्दा आफ्नै अनुहारमा पर्छ, त्यसै गरी अरूलाई गरिने नराम्रो व्यवहार फर्केर आफैमा नै आउँछ। नम्बर 2, स्वास्थ्य सबैभन्दा ठुलो उपहार हो। सन्तोष सबैभन्दा ठुलो धन हो। विश्वास सबैभन्दा मूल्यवान सम्बन्ध हो। नम्बर 3, अतीतको शोक नगर्नुहोस्, भविष्यको चिन्ता छोड्नुहोस्, वर्तमानमा जिउन सिक्नुहोस्। नम्बर 4, घृणालाई घृणाले हटाउन सकिँदैन, प्रेम नै घृणा हटाउने एकमात्र उपाय हो। नम्बर 5, आफ्नै शक्तिमा विश्वास गर्नुहोस्, बाहिर नखोज्नुहोस्, सबै शक्ति तपाईभित्र नै छ। नम्बर 6, अनुशासित मनले सबै कुरा साध्न सक्छ, जबकि अनियन्त्रित मन सबैभन्दा ठुलो शत्रु हो। नम्बर 7, आफ्नो जीवनको जिम्मेवारी आफैले लिनुहोस्, कसैले तपाईलाई बचाउने छैन। नम्बर 8, सबैभन्दा ठुलो प्रेम आफैले आफैलाई गर्नु हो। आत्मप्रेम नै सच्चा प्रेम हो। नम्बर 9, अल्छी हुनु मृत्युको संकेत हो। परिश्रम नै जीवनको मार्ग हो। नम्बर 10, मन नियन्त्रण गर्न सक्ने व्यक्तिले आत्मज्ञान प्राप्त गर्छ। नम्बर 11, हजारौं युद्ध जित्नुभन्दा आफूलाई जित्नु अधिक महत्त्वपूर्ण छ। नम्बर 12, सत्य बोल्नु जीवनको सबैभन्दा ठुलो गुण हो, कहिले झुट नबोल्नुहोस्। नम्बर 13, अरूको ईर्ष्या गर्नु निषेध छ, यसले मनको शान्ति नष्ट गर्छ। नम्बर 14, कपटी मित्रभन्दा जङ्गली जनावर धेरै राम्रो, किनभने जनावरले शरीरलाई मात्र क्षति पुर्याउँछ, तर कपटी मित्रले अविनाशी आत्मा र बुद्धिलाई पनि हानि गर्छ। नम्बर 15, प्रेम गर्ने व्यक्तिको जीवनमा सङ्कट आउँछ, तर प्रेमले नै अन्तत विजय गराउँछ। स्वास्थ्य नै जीवन हो। स्वास्थ्य बिनाको जीवन पीडाको स्थितिमा मात्र हो। अत आहार विहारमा सन्तुलन राख्नुहोस्। नम्बर 17, खुसी अहिले नै हुन्छ, भोलि हुन्छ भन्ने होइन, किनकि घाम सधैँ लाग्छ। नम्बर 18, आफूलाई आत्मनिर्भर बनाउनुहोस्, अरूमा निर्भर हुनु दुःखको कारण हो। नम्बर 19, क्रोध विष समान हो, यसले व्यक्त गर्नेलाई नै पहिला नष्ट गर्छ। नम्बर 20, हरेक व्यक्ति आफ्नो कर्मको रचयिता हो। राम्रो कर्मले राम्रो फल दिन्छ, नराम्रो कर्मले नराम्रो फल दिन्छ। नम्बर 21, संसारमा कुनै पनि वस्तु स्थायी छैन, परिवर्तन नै संसारको नियम हो। अत शाश्वत परमधामको बारेमा जानेर विद्वानहरूसँग बुझ्ने कोसिस गर्नुहोस्। नम्बर 22, एक कार्यले दिन बदल्न सक्छ, एक दिनले जीवन बदल्न सक्छ र एक जीवनले संसार बदल्न पनि सक्छ। नम्बर 23, असफलता। असफलता भनेको सत्यको बाटोबाट टाढा जानु हो। सत्यको मार्गमा लाग्नेले अन्तत निश्चय विजय पाउँछ। नम्बर 24, आफ्नो विचार नै तपाईको सबैभन्दा ठुलो शत्रु वा मित्र हुन सक्छ। नम्बर 25, मन परेको वस्तु पाउँदा खुसी हुने र नपाउँदा दुखी हुने नगर्नुहोस्। कर्म अनुसार जे सुख दुःख प्राप्त हुन्छ त्यही नै स्थिर रहन्छ। नम्बर 26, मेरो भक्त व्यक्तिलाई मृत्युले पनि हराउन सक्दैन, उसको ज्ञान सदाको लागि बाँचिरहन्छ। नम्बर 27, अहिंसा नै सर्वोच्च धर्म हो, त्यसैले सबै प्राणीहरूको कल्याण गर्छु। नम्बर 28, शान्ति चाहिएमा मौन नै सबैभन्दा शक्तिशाली उत्तर हो। नम्बर 29, शङ्का नै सबैभन्दा खतरनाक मानसिक रोग हो, यसले सम्बन्धहरू नष्ट गर्छ। नम्बर 30, सत्य सूर्य र चन्द्रमा जस्तै कहिल्यै लुकाउन सकिँदैन, अन्तत सत्य नै प्रकाशित हुन्छ। नम्बर 31, कदर गर्न नजान्ने व्यक्ति कहिले पनि खुसी हुन सक्दैन।
नम्बर 32, इच्छाको कहिल्यै अन्त्य हुँदैन। एक इच्छा पूर्ण भएपछि अर्को जन्मिन्छ। नम्बर 33, सम्बन्ध सबैसँग राम्रो बनाउनुहोस्, तर विश्वास सावधानीपूर्वक गर्नुहोस्। प्रेम भने सिर्फ एकजना श्रीकृष्णलाई गर्नुहोस्, किनकि धेरैलाई गरिएको प्रेम प्रेम नभएर त्यो बस काम मात्रै हुन सक्छ। नम्बर 34, कर्मले नै व्यक्तिलाई महान बनाउँछ, केवल जन्मले मात्र कदापि होइन। नम्बर 35, विश्वास बिना कुनै पनि उपलब्धि सम्भव छैन। धर्मको मार्ग पनि विश्वासबाट नै सुरु हुन्छ। नम्बर 36, पढाइ कहिले नछोड्नुहोस्, ज्ञानको कुनै सीमा छैन। नम्बर 37, बाहिरी पवित्रतासँग मनको शुद्धतामा पनि जोड दिनुहोस्, किनकि इन्द्रियहरू त मनकै नियन्त्रणमा हुन्छन्। नम्बर 38, गल्तीको सजाय निश्चित छ, समय आएपछि सबैले आफ्नो कर्मको फल पाउँछन्। नम्बर 39, धैर्य राख्नुहोस्, सबै कुरा उचित समयमा नै प्राप्त हुन्छ। नम्बर 40, सफलताको कुनै गोप्य रहस्य छैन। यो परिश्रम, तयारी र असफलताबाट सिकाइएको परिणाम हो। भगवान कृष्णको यी शिक्षाहरूले जीवनलाई सही दिशा दिने, मनलाई शान्त राख्ने र आत्मालाई उन्नत बनाउने मार्ग प्रशस्त गर्दछन्। अब तपाईहरूले यी शिक्षाहरू कार्यान्वयन गर्ने बेला आइसक्यो। आजैबाट भगवान श्री कृष्णका यी उपदेश आफ्नो जीवनमा लागू गर्नुहोस्। यसलाई आफ्नो साथीहरूसँग सेयर गर्नुहोस् र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र रेगुलर प्रेरणा पाउन हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। राधे राधे, हरे कृष्ण। प्रिय मित्रहरू, भगवान कृष्णको दिव्य ज्ञानसँग सम्बन्धित जीवनका गहन सत्यहरू सजिलै प्राप्त गर्न हाम्रो युट्युब च्यानलमा जोडिनुहोस्। यहाँ तपाईले नियमित रूपमा धर्म, जीवन प्रवचन, आत्मीय शान्ति र सफलताको लागि प्रेरणादायी सामग्रीहरू पाउनुहुनेछ। सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् र बेल आइकन दबाएर हरेक दिन नयाँ भिडियोहरू प्राप्त गर्नुहोस्। अब प्रस्तुत छ भगवान कृष्णको शिक्षा अनुसार जीवनका 40 गहन विचारहरू। 1. आफ्नो नराम्रो विचारले अन्तत आफैलाई नै प्रभाव पार्छ। जसरी आकाशमा धुलो फाल्दा आफ्नै अनुहारमा पर्छ, त्यसै गरी अरूलाई गरिने नराम्रो व्यवहार फर्केर आफैमा नै आउँछ। नम्बर 2, स्वास्थ्य सबैभन्दा ठुलो उपहार हो। सन्तोष सबैभन्दा ठुलो धन हो। विश्वास सबैभन्दा मूल्यवान सम्बन्ध हो। नम्बर 3, अतीतको शोक नगर्नुहोस्, भविष्यको चिन्ता छोड्नुहोस्, वर्तमानमा जिउन सिक्नुहोस्। नम्बर 4, घृणालाई घृणाले हटाउन सकिँदैन, प्रेम नै घृणा हटाउने एकमात्र उपाय हो। नम्बर 5, आफ्नै शक्तिमा विश्वास गर्नुहोस्, बाहिर नखोज्नुहोस्, सबै शक्ति तपाईभित्र नै छ। नम्बर 6, अनुशासित मनले सबै कुरा साध्न सक्छ, जबकि अनियन्त्रित मन सबैभन्दा ठुलो शत्रु हो। नम्बर 7, आफ्नो जीवनको जिम्मेवारी आफैले लिनुहोस्, कसैले तपाईलाई बचाउने छैन। नम्बर 8, सबैभन्दा ठुलो प्रेम आफैले आफैलाई गर्नु हो। आत्मप्रेम नै सच्चा प्रेम हो। नम्बर 9, अल्छी हुनु मृत्युको संकेत हो। परिश्रम नै जीवनको मार्ग हो। नम्बर 10, मन नियन्त्रण गर्न सक्ने व्यक्तिले आत्मज्ञान प्राप्त गर्छ। नम्बर 11, हजारौं युद्ध जित्नुभन्दा आफूलाई जित्नु अधिक महत्त्वपूर्ण छ। नम्बर 12, सत्य बोल्नु जीवनको सबैभन्दा ठुलो गुण हो, कहिले झुट नबोल्नुहोस्। नम्बर 13, अरूको ईर्ष्या गर्नु निषेध छ, यसले मनको शान्ति नष्ट गर्छ। नम्बर 14, कपटी मित्रभन्दा जङ्गली जनावर धेरै राम्रो, किनभने जनावरले शरीरलाई मात्र क्षति पुर्याउँछ, तर कपटी मित्रले अविनाशी आत्मा र बुद्धिलाई पनि हानि गर्छ। नम्बर 15, प्रेम गर्ने व्यक्तिको जीवनमा सङ्कट आउँछ, तर प्रेमले नै अन्तत विजय गराउँछ। स्वास्थ्य नै जीवन हो। स्वास्थ्य बिनाको जीवन पीडाको स्थितिमा मात्र हो। अतः आहार विहारमा सन्तुलन राख्नुहोस्। नम्बर 17, खुसी अहिले नै हुन्छ, भोलि हुन्छ भन्ने होइन, किनकि घाम सधैँ लाग्छ। नम्बर 18, आफूलाई आत्मनिर्भर बनाउनुहोस्, अरूमा निर्भर हुनु दुःखको कारण हो। नम्बर 19, क्रोध विष समान हो, यसले व्यक्त गर्नेलाई नै पहिला नष्ट गर्छ। नम्बर 20, हरेक व्यक्ति आफ्नो कर्मको रचयिता हो। राम्रो कर्मले राम्रो फल दिन्छ, नराम्रो कर्मले नराम्रो फल दिन्छ। नम्बर 21, संसारमा कुनै पनि वस्तु स्थायी छैन, परिवर्तन नै संसारको नियम हो। अत शाश्वत परमधामको बारेमा जानेर विद्वानहरूसँग बुझ्ने कोसिस गर्नुहोस्। नम्बर 22, एक कार्यले दिन बदल्न सक्छ, एक दिनले जीवन बदल्न सक्छ र एक जीवनले संसार बदल्न पनि सक्छ। नम्बर 23, असफलता। असफलता भनेको सत्यको बाटोबाट टाढा जानु हो। सत्यको मार्गमा लाग्नेले अन्तत निश्चय विजय पाउँछ। नम्बर 24, आफ्नो विचार नै तपाईको सबैभन्दा ठुलो शत्रु वा मित्र हुन सक्छ। नम्बर 25, मन परेको वस्तु पाउँदा खुसी हुने र नपाउँदा दुखी हुने नगर्नुहोस्। कर्म अनुसार जे सुख दुःख प्राप्त हुन्छ त्यही नै स्थिर रहन्छ। नम्बर 26, मेरो भक्त व्यक्तिलाई मृत्युले पनि हराउन सक्दैन, उसको ज्ञान सदाको लागि बाँचिरहन्छ। नम्बर 27, अहिंसा नै सर्वोच्च धर्म हो, त्यसैले सबै प्राणीहरूको कल्याण गर्छु। नम्बर 28, शान्ति चाहिएमा मौन नै सबैभन्दा शक्तिशाली उत्तर हो। नम्बर 29, शङ्का नै सबैभन्दा खतरनाक मानसिक रोग हो, यसले सम्बन्धहरू नष्ट गर्छ। नम्बर 30, सत्य सूर्य र चन्द्रमा जस्तै कहिल्यै लुकाउन सकिँदैन, अन्ततः सत्य नै प्रकाशित हुन्छ। नम्बर 31, कदर गर्न नजान्ने व्यक्ति कहिले पनि खुसी हुन सक्दैन। नम्बर 32, इच्छाको कहिल्यै अन्त्य हुँदैन, एक इच्छा पूर्ण भएपछि अर्को जन्मिन्छ। नम्बर 33, सम्बन्ध सबैसँग राम्रो बनाउनुहोस्, तर विश्वास सावधानीपूर्वक गर्नुहोस्। प्रेम भने सिर्फ एकजना श्रीकृष्णलाई गर्नुहोस्, किनकि धेरैलाई गरिएको प्रेम प्रेम नभएर त्यो बस काम मात्रै हुन सक्छ। नम्बर 34, कर्मले नै व्यक्तिलाई महान बनाउँछ, केवल जन्मले मात्र कदापि होइन। नम्बर 35, विश्वास बिना कुनै पनि उपलब्धि सम्भव छैन। धर्मको मार्ग पनि विश्वासबाट नै सुरु हुन्छ। नम्बर 36, पढाइ कहिले नछोड्नुहोस्, ज्ञानको कुनै सीमा छैन। नम्बर 37, बाहिरी पवित्रतासँग मनको शुद्धतामा पनि जोड दिनुहोस्, किनकि इन्द्रियहरू त मनकै नियन्त्रणमा हुन्छन्। नम्बर 38, गल्तीको सजाय निश्चित छ, समय आएपछि सबैले आफ्नो कर्मको फल पाउँछन्। नम्बर 39, धैर्य राख्नुहोस्, सबै कुरा उचित समयमा नै प्राप्त हुन्छ। नम्बर 40, सफलताको कुनै गोप्य रहस्य छैन, यो परिश्रम, तयारी र असफलताबाट सिकाइएको परिणाम हो। भगवान कृष्णको यी शिक्षाहरूले जीवनलाई सही दिशा दिने, मनलाई शान्त राख्ने र आत्मालाई उन्नत बनाउने मार्ग प्रशस्त गर्दछन्। अब तपाईहरूले यी शिक्षाहरू कार्यान्वयन गर्ने बेला आइसक्यो। आजैबाट भगवान श्री कृष्णका यी उपदेश आफ्नो जीवनमा लागू गर्नुहोस्, यसलाई आफ्नो साथीहरूसँग सेयर गर्नुहोस् र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र रेगुलर प्रेरणा पाउन हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। राधे राधे, हरे कृष्ण।